नेपाल प्रिमियर लिग एनपीएलमा चितवन राइनोजले विजयी सुरुवात गरेको छ। काठमाडौँ गोर्खाजलाई 5 विकेटले हराउँदै चितवन राइनोजले विजयी सुरुवात गरेको हो। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा काठमाडौँले दिएको 112 रनको लक्ष्य पछ्याएको चितवन राइनोजले 17.1 ओभरमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। टस हारेर ब्याटिङको निम्तो पाएको काठमाडौँको ब्याटिङ अर्डर 39 वर्षीय सोहेल तानवीरको अगाडि पुरै ध्वस्त भयो। मिचेल लेभिटले 25 र सुमित महर्जनले 27 रनको योगदान दिए। त्यसपछि मात्रै काठमाडौँले निर्धारित 20 ओभर नै विकेट गुमाएर स्कोर बोर्डमा 111 रन पुर्याउन सक्यो। तानवीर सामु काठमाडौँको ब्याटरले खुलेर खेल्न सकेनन्। उनले पावर प्लेमै स्टेफन इन्कान्जीलाई 2 र लेभिटलाई 25 रनमा पेभेलियन फर्काए। त्यसपछि भीम सार्की पनि उनकै बलमा 1 रनमा क्रिजबाट बाहिरिए। लगातार विकेट गुमिरहेको अवस्थामा सुमितले काठमाडौँको इनिङ्स सम्हाल्ने प्रयास गरेका थिए, तर मध्यक्रमका शङ्कर राणा र राशिद खानले उनलाई साथ दिन सकेनन्। 41 बल खेलेको सुमित एक चौकासहित 29 रन बनाएर पेभेलियन फर्किए। शङ्करले 16 र राशिदले 4 रनको योगदान दिए, तर तल्लो क्रमका कप्तान करण केसी र साहब आलम समान 1 रनमा क्याच आउट भए। डन दाउतबेटले टिकेर 19 रन जोडिदिए। चितवनका तानवीरले 4 ओभरमा 21 रन खर्चिँदै सर्वाधिक 5 विकेट लिए। रिजन ढकाल, कुशल मल्ल, अमर रौटेला र लुक बेन्केनस्टाइनको नाममा समान 1 विकेट रह्यो। पाकिस्तानी बलर सोहेल तानवीर नेपाल प्रिमियर लिग एनपीएलको एकै इनिङमा 5 विकेट लिने पहिलो बलर बनेका छन्। 39 वर्षीय सोहेल तानवीरले सोमबार काठमाडौँ गोर्खाज विरुद्ध उक्त उपलब्धि हासिल गरेका हुन्। चितवन राइनोजको जर्सीमा मैदान उत्रिएका उनले 5 विकेट लिन 4 ओभरमा 21 रन मात्रै खर्चिए। उनले मिचेल लेभिटलाई 25, स्टिफन इन्कान्जीलाई 2 तथा करण केसी, भीम सार्की र साहब आलमलाई 1-1 रनमा पेभिलियन फर्काए।
I mentioned in my when I was getting man of the match, that experience really helped me by assessing the condition, what ball to ball, what is pitch offering me. So I think that experience really helped me. It was slow pitch, and early on there was seam movement, but again, as I said, it's about bringing your own experience, knowing the condition, and then bowling accordingly.
I think गाह्रो त हामीले त्यस्तो सोचेको थिएन। I think around 150, 160 चाहिँ हामीले जे होस् विकेट नगएको भए त I think हामीले त्यहाँसम्म पुग्न सक्थ्यौँ। I think सुरुमा विकेट जाँदा चाहिँ हामीले त्यस्तो पार्टनरसिप गर्न सकेन। I think त्यो एउटा पार्टनरसिप चाहिँ एकदम इम्पोर्टेन्ट थियो। I think एउटा फरेन प्लेयर प्लस एउटा डोमेस्टिक प्लेयर, I think त्यहाँबाट स्टेप अप गर्न पर्ने थियो। I think त्यही, I think partnership चाहिँ मिस भयो।
लिग अन्तर्गत सोमबार भएको अर्को खेलमा कर्णाली याक्सलाई 8 विकेटले हराउँदै जनकपुर बोल्ट्सले लगातार दोस्रो जित निकालेको छ। कर्णालीले दिएको 142को लक्ष्य पछ्याएको जनकपुरले 15.1 ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। जनकपुरका लागि कप्तान अनिल शाहले सर्वाधिक 62 रन बनाए। उनले 42 बलमा 6 चौका र 3 छक्का प्रहार गरेका हुन्। उनीसँगै जेम्स निसमले 8 बलमा 2 चौकासहित 16 बलमा अभिजित रहे। जनकपुरका ओपनरद्वय अनिल शाह र आसिफ शेखले पहिलो विकेटका लागि 84 रनको साझेदारी गरेर उत्कृष्ट सुरुवात दिलाए। यो हालसम्मको एनपीएलमा पहिलो विकेटका लागि गरेको उच्च साझेदारी हो। पहिलो विकेटको रूपमा जनकपुरले आसिफ शेखलाई गुमायो। उनले 29 बलमा 2 चौका र 2 छक्का प्रहार गर्दै 36 रन बनाए। कर्णालीका लागि मौसम ढकालले आसिफको विकेट लिँदै विकेटको सुरुवात गराएका थिए। दोस्रो विकेटको रूपमा जनकपुरले लाहिरु मिलान्थालाई गुमायो। उनले 13 बलमा 2 चौका र 2 छक्कासहित 24 रन बनाए। जिसन मक्सुदले मिलान्थालाई एलबिडब्ल्यू आउट गराएका हुन्। 14.3 ओभरमा डिजिटल स्कोर बोर्डमा भएको ठाउँबाट अनिललाई भेट्न उनका फ्यानबीच मैदानमा नै आएका थिए। उनी त्यसबेला 61 रनमा अभिजित खेलिरहेका थिए। कर्णालीका लागि मौसम ढकाल र जिसन मक्सुदले 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको कर्णालीले 20 ओभरमा 7 विकेट गुमाउँदै 141 रन बनाएको थियो। अन्तिम 2 ओभरमा कप्तान सोमपाल कामी र अर्जुन घरतीको आक्रामक ब्याटिङमा 41 रन जोड्दै कर्णालीले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको हो। कर्णालीका लागि 29औं ओभरमा अर्जुन घरतीको आक्रामक ब्याटिङमा कर्णालीले सम्मानजनक स्कोर बनायो। उनले 19औं ओभरमा हर्ष थाकरलाई 24 रन जोड्यो। 18औं ओभरसम्म 100 रन पनि नपुर्याएको कर्णालीका लागि अर्जुनले एक ओभरमा नै 24 रन जोडिदिए, जसमा उनले पहिलो बल डट खेलेर 2 चौका र 2 छक्का र अन्तिम बलमा 2 रन जोडे। कर्णालीका लागि अर्जुनले 33 रन जोड्दै रन आउट भए। पावर प्ले सकिँदा कर्णालीले 2 विकेट गुमाउँदै 31 रन बनाएको थियो। कर्णालीले पहिलो विकेटका रूपमा देव खनालको विकेट गुमाए। दोस्रो ओभरको दोस्रो बलमा कर्णालीले आफ्नो पहिलो विकेटको रूपमा देवलाई 1 रनमै गुमायो। दोस्रो विकेटका रूपमा कर्णालीले शिखर धवानको विकेट गुमायो। उनलाई पाँचौं ओभरको दोस्रो बलमा हर्ष थाकरले बोल्ड आउट गरेका हुन्। शिखरले 14 बलमा 3 चौकासहित 14 रन बनाए। कर्णालीका लागि तेस्रो विकेट चान्डविक वाल्टनको विकेट गयो। उनले 12 बलमा 1 चौकासहित 8 रन बनाउँदै जेम्स निसामको बलमा एलबिडब्ल्यू आउट भए। चौथो विकेटमा जिसन मकसुद डक आउट हुँदा 8 ओभरसम्म कर्णाली 4 विकेटको क्षतिमा 36 रन बनायो। पाँचौं विकेट 13.2 ओभरमा मोहम्मद मोसिनले बाबर हायतलाई 12 रन जोड्दा जेम्स निसमको हातबाट क्याच आउट गराए। 16औं ओभरको दोस्रो बलमा किशोर महतोले गुलसन झालाई 36 रनमा बोल्ड आउट गरे। उनले 27 बलमा 1 चौका र 3 छक्का प्रहार गरी पेभेलियन फर्किए। किशोर महतोले गरेको 18औं ओभरको चौथो बलमा सोमपाल कामीको क्याच कप्तान अनिलले बाउन्ड्री लाइनमा फुत्काए। कर्णालीका लागि कप्तान सोमपाल कामी 29 र नन्दन यादव 0मा अभिजित रहे।
लाइफमा कहिले मलाई रिग्रेट भएको छैन र हाम्रो जे प्लान थियो, किनकि हाम्रो ब्याटिङ राम्रो छ र बोलिङ पनि राम्रो छ। मेरो दिमाग यति थियो कि हामीले टार्गेट राम्रो बोर्डमा सेट गऱ्यो भने चाहिँ अर्को टिमलाई गाह्रो हुनसक्छ र हामीले त्यो गर्न सकिएन। जस्तो कि हाम्रो टप 5 ब्याट्सम्यानहरूले रन गर्न सक्नु भएन, त्यसले गर्दा चाहिँ रन बोर्डमा त्यति राम्रो भएन जति मैले सोचेको थिएँ यो विकेटमा। र एक साइड सानो पनि थियो, त्यसले गर्दा हामीले वर्क पनि गरे, प्लान पनि गरिरहेको थियौँ, बट प्लान गरिरहेको थिएँ, त्यो प्लानमा वर्क चाहिँ भएन। त्यसले गर्दा चाहिँ रिग्रेट चाहिँ खासै केही छैन।
जनकपुरका मोहम्मद मोसिनले 2 विकेट लिए। ललित राजवंशी, किशोर महतो, हर्ष थाकर र जेम्स निसमले सम्मान 1-1 विकेट लिए।
Grounds many times, I know the wickets are going to get better and better. Even more, lots of people didn't believe that his wicket is going to get better in the fourth innings. Actually, did today, and then even the last 2 overs from us, bad 2 overs, more than the bowlers. I think that was the message that I got. The wickets are better than the beginning of the game.
पहिलो खेलमा पनि जनकपुरले विराटनगरमाथि 8 विकेटको जित हात पारेको थियो। लिग अन्तर्गत मंगलबार पहिलो खेल सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स तथा दोस्रो खेल चितवन राइनोज र पोखरा एभेन्जर्स बीच हुनेछ। एनपिएलमा 8 टिम सहभागी छन्। क्यामेरा पर्सन निरनराज बानाको साथ राजेश श्रेष्ठ, काठमाडौँ।